दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आजका खबरहरू पनि महत्त्वपूर्ण छन्। यता दर्शक महानुभावहरू, जेनजीहरूलाई फेरि केपी शर्मा ओलीले सुरु गरे गाली गर्न। देश जलाउनेहरू देशद्रोही हुन्, अपराधी हुन्, जेनजी होइनन्। ओलीले रवि र बालेन लक्षित गरे टिप्पणी, उन्माद र नशाले देश बन्दैन। यसबारे पनि महत्त्वपूर्ण जानकारी। मन्त्री पदबाट राजीनामा दिएका कुलमान घिसिङले गरी राजनीतिक यात्रा सुरु भएको घोषणा। गगन कुमार थापाको स्पष्टीकरण, भदौ 23 र 24 गतेपछि एमालेसँग सहयात्रा टुङ्गिएको हो। तालमेलको जिम्मा नलिने, भाडाका मान्छे ल्याएर देश जलाइरहेको केपी शर्मा ओलीको भनाई। सत्ताबाट सडकमा ल्याएर पछाडि पनि सुध्रिएनन् शेरबहादुर देउबा र केपी शर्मा ओली। ज्ञानेन्द्र शाही राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै नेताहरूसँग तारन्तार छलफल गर्दै यता पुराना दलहरू सबै मिले। अपराह्न देउबा निवास पुगेका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल साँझ केपी शर्मा ओलीसँग गुड्डुमा। चुनावको मुखमा विशेष महाधिवेशनको किचलोले विभाजनको डिलमा नेपाली काङ्ग्रेस र दर्शक महानुभावहरू देश जलाउनेहरू देशद्रोही भएको भन्दै ओलीले गरे जेनजीहरूलाई र नेपालीहरूलाई गाली। प्रधानमन्त्री सुशीला कार्कीले कुलमान घिसिङलाई भनिन्, प्रतिकूल अवस्थामा मन्त्री बनेर देशलाई ठूलो गुण लगाउनु भयो। कुलमानको घोषणा, अब मेरो यात्रा राजनीतिक हुनेछ। लगायतका धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, सत्ताबाट र कुर्सीबाट लिएर सडकमा पसार्दा पनि शेरबहादुर देउबा र केपी शर्मा ओलीले फेरि निर्वाचनमा चुनावी गठबन्धन गर्न थालेपछि जनताहरू आक्रोश हुँदै गएका छन्। गठबन्धनको सरकारलाई सडकले ढालेपछि पनि निर्वाचनमै दुई दलको गठबन्धन बनाउने विषयले राष्ट्रिय सभामा विपक्षी स्वरलाई कमजोर बनाउने आशंका राजनीतिक विश्लेषकहरूले गरेका छन्। सडकबाट सत्ताच्युत नेपाली काङ्ग्रेस नेकपा एमाले राष्ट्रिय सभाको चुनावमा फेरि गठबन्धन गरेका छन्। जेनजी आन्दोलनले सडकबाट सत्ताच्युत गरेका नेपाली काङ्ग्रेस एमाले गठबन्धन राष्ट्रिय सभा निर्वाचनमा पुनः बेउतिएको छ। सरकार सञ्चालनमा असफल भएको र सडक आन्दोलनले ढालेको गठबन्धन सरकार आउँदो माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि फेरि एकजुट भएको छ। 2081 असार 17मा सरकार बनाउने सहमति गरेका दुई प्रमुख प्रतिस्पर्धी दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनलाई जेनजी आन्दोलनले सत्ताच्युत मात्र गरेको थिएन, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सेनाले उद्धार समेत गरेर लुकाएको थियो। भदौ 24 गते राजीनामा दिएर केपी शर्मा ओली सेनाको हेलिकप्टरमा भागेका थिए। तर सडकबाट सरकारबाट हटेको केही महिनामै यी दुई दल राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गर्ने निर्णयमा पुगेका छन्। राष्ट्रिय सभाको 18 सिटका लागि हुन लागेको निर्वाचनमा नेपाली काङ्ग्रेसले 9 र नेकपा एमाले 8 जना उम्मेद्वार उठाउने गरी भागभण्डा तयार गरेका छन् र उनीहरूले साथमा 86 वर्षीय लोसपाका महन्त ठाकुरलाई पनि दर्शक महानुभावहरू राष्ट्रिय सभामा ल्याउने पक्का गरेका छन्। दुई परम्परागत प्रतिस्पर्धी दलले इतिहासमा पहिलोपटक निर्वाचनमा गठबन्धन गरेका हुन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? देशमा अब के होला? यता भने गगन कुमार थापाले भदौ 23 र 24 गतेपछि नेकपा एमालेसँग यात्रा तथा सहकार्यको यात्रा टुङ्गिएको, तालमेलको जिम्मेवारी हामी युवाहरूले नलिने भन्दै पन्छिएका छन्। दर्शक महानुभावहरू, यता भने देश जलाउनेहरू देशद्रोही हुन्, अपराधी हुन्, जेनजी होइनन् भन्दै केपी शर्मा ओलीले फेरि गाली गर्न सुरु गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 24 गते आगजनी गर्नेहरू देशद्रोही भएको आरोप लगाएका छन्। बुधबार भूतपूर्व सैनिक तथा प्रहरी संगठनको स्थापना दिवसको अवसरमा समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आगजनी गर्नेहरूलाई देशद्रोही भनेका हुन्। यद्यपि 23 गते हत्या गरेकाहरूको भने उनले कुरा निकालेनन्। पछिल्लो समय देशमा दर्शक महानुभावहरू 23 गते जेनजीहरूलाई हत्या केपी शर्मा ओलीले गरेको र 24 गते यस्तो विध्वंस निम्तिएको भन्ने सामाजिक सञ्जालमा धेरै विश्लेषण तथा नेता राजनीतिज्ञहरूले भन्ने बताउने गरेका छन्। तर केपी शर्मा ओलीले तिनैलाई देशद्रोही भनेका छन्। भदौ 24 को घटना तत्कालीन घटनाक्रमको उपज होइन, उनले भने आफ्नो बचाउ गर्दै 8-10 वर्षदेखिको यो तयारी हो। तत्कालीन प्रधानमन्त्री ओलीले भने देश जलाउनेहरू देशद्रोही हुन्, अपराधी हुन्, आन्दोलनकारी होइन, मैले जेनजीलाई भनेको पनि होइन। केपी शर्मा ओलीले जेनजीले जलाएका होइनन्। उनले भने जेनजी आन्दोलनमा घुसपेट र आगजानी तोडफोड गरिएको ओलीको भनाइ थियो। आत्मामा किनिएका, आत्मामा बेचिएका तत्त्वहरूले देश जलाएको समेत ओलीले बताए। त्यो दिन खोजी खोजी आगजानी गरिएकाले ती साधारण मानिस नभएको उनले बताएका छन्। खोजी खोजी त्यो ठाउँ जलाइएको छ जहाँ खास मान्छेका फाइल थिए, ट्रेड मान्छे गरिएको छ। केपी शर्मा ओलीले भने त्यो घटना बिर्सन नसकिने उनको भनाइरहेको छ। अब त्यसबाट अगाडि बढेर देश अगाडि बढाउनु पर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। यसैबीच ओलीले दर्शक महानुभावहरू भाडाका मान्छे ल्याएर देश जलाइदिने अनि हामी हेर्नुपर्ने हो भन्दै आक्रोश पनि पोखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, कुलमान घिसिङ, बालेन्द्र शाह बालेन लगायतका नेताहरूले 20 वर्षसम्म अब नजित्ने भनेर केपी शर्मा ओलीले ठोकुवा समेत गरेका छन्। सरकारले चुनाव भनेको छ तर वातावरण पनि नबनाएको भन्दै केपी शर्मा ओलीले यस्तो बताएका छन्। यसबारे दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ? ओलीले बालेन, कुलमान घिसिङ लगायतले 20 वर्ष चुनाव नजित्ने पनि ठोकुवा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अन्तत नेपाली काङ्ग्रेस फुट्ने भएको छ। यसअघि दर्शक महानुभावहरू महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले आगामी पुस 27मा 27 र 28 गते विशेष महाधिवेशन आह्वान गरेका छन्। केन्द्रीय कार्य समितिका मुख्य सचिव कृष्ण पौडेलले पार्टीको संस्थागत निर्णय विपरीत कुनै व्यक्ति, पदाधिकारी वा सदस्यले बोलाउने विशेष महाधिवेशन वैधानिक नहुने र त्यस्तो भेलामा नआउन निर्देशनात्मक परिपत्र जारी गरे लगत्तै महामन्त्री द्वयले विशेष महाधिवेशनको औपचारिक आह्वान गरेपछि काङ्ग्रेस फुट्ने लगभग पक्का भएको हो। दर्शक महानुभावहरू, महामन्त्री द्वारा जारी विज्ञप्तिमा भनिएको छ, केन्द्रीय कार्य समितिले नै विशेष महाधिवेशन बोलाउन उपयुक्त हुन्छ भनेर हामीले अधिकतम प्रयास गर्यौं, तर केन्द्रीय कार्य समितिबाट यो सम्भव हुन सकेन। विधान बमोजिम निवेदन दिइसकेपछि विशेष महाधिवेशन बोलाउन नसक्ने अवस्थाको परिकल्पना नेपाली काङ्ग्रेसको विधानले गरेको छैन। विधान बमोजिम कारणसहित माग गरेको विशेष महाधिवेशनलाई असान्दर्भिक वा औचित्यहीन भन्ने अधिकार विधानले कसैलाई प्रदान गरेको छैन। यस्तो अवस्थामा विधिसम्मत माग गरे बेवारिसे हुन सक्दैन। महाधिवेशन आफै क्रियाशील हुन्छ, तर तोकिएको समय सीमाभित्र विशेष महाधिवेशन हुन्छ भन्ने कुरा हामीले पार्टी बैठकमा पटक पटक राखेका हौँ। बहुमत महाधिवेशन प्रतिनिधिहरूद्वारा जारी गरिएको विशेष महाधिवेशनको मागप्रति हाम्रो एकबद्धता रहेको छ। पौष 28 भित्र विशेष महाधिवेशन गर्नको लागि हस्ताक्षरकर्ता अभियान महाधिवेशन प्रतिनिधिको तर्फबाट भएको प्रयास महाधिवेशन प्रतिनिधिको वैधानिकता र अधिकार हो। पौष 27 देखि 28 का लागि तय भएको विशेष महाधिवेशन कानुनी र राजनीतिक रूपमा समेत अपरिहार्य बाध्यकारी बनेको छ। गगन र दर्शक महानुभाव विश्वप्रकाश शर्माले यस्तो बताएपछि दर्शक महानुभाव काङ्ग्रेसमा भाँडभैलो मचिएको छ। विधान बमोजिम बाध्यकारी रहेको विशेष महाधिवेशन नबोलाउनु, विधानको पालना नगर्नु, जिम्मेवारी बमोजिम काम नगर्नु र विधान राजनीतिक दल सम्बन्धी कानुन समेत विपरीत रहेको उनीहरूको दाबी रहेको छ। दर्शक महानुभावहरू, अन्तत नेपाली काङ्ग्रेस निकै अप्ठ्यारो अवस्थामा पुगेको छ। गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनबारे छलफल र सबै नेताहरूलाई मिति नै तोकेर आह्वान गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता कुलमान घिसिङले अन्तत 115 दिनमा राजीनामा दिएका छन्। ऊर्जा पूर्वाधारमा 107 काम र नीतिगत सुधार गरेको समेत दावी गरेका छन्। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हालेका कुलमान घिसिङले 115 दिनपछि मन्त्री पदबाट राजीनामा दिएका छन्। राजीनामापछि सार्वजनिक वक्तव्य जारी गर्दै कुलमान घिसिङले।